टेलिभिजन उद्योगको परिधिमा प्रिज्मा टेलिभिजनको स्थापना भएको कुरा यहाँहरूलाई जानकारी नै छ। चलचित्र र टेलिचलचित्रसँग सम्बन्धित विविध आयामहरूको विषयमा यहाँहरूलाई जानकारी गराउनु प्रिज्मा टेलिभिजनको एकमात्र उद्देश्य हो। आफ्नो सृजना र कर्मबाट समाज रूपान्तरणमा योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा निमन्त्रणा गर्छौँ। यसै क्रममा चलचित्र क्षेत्रमा 3 दशकभन्दा लामो निरन्तर यात्रा गरिरहनुहुने विशिष्ट व्यक्तित्वलाई आज हामीले यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। ओम प्रतीकज्यूलाई यहाँ हामी स्वागत गरौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात हजुरको नामबाटै गरौँ। ओम प्रतीक रहनुमा केही रहस्य त पक्कै होला।
हजुर, रहस्य त्यस्तो त खासै केही छैन होइन। भन्नुपर्दा चाहिँ अब प्रतीक चाहिँ निकनेम हो है। अब मेरो कास्ट चाहिँ गुरुङ हो वास्तवमा।
हो?
पहिला अब 2048 सालमा काठमाडौँ आउँदाखेरिमा थिएटर गर्दा चाहिँ मैले ओम गुरुङ भनेर राखेको थिएँ।
हजुर।
मेरो साथीले चाहिँ के भन्नुभयो भनेपछि अब जसले पनि परिचय गर्दाखेरिमा यो लाइनमा, ए तपाईँ गुरुङ जस्तो चाहिँ देखिनुहुन्न यार, कहाँ गुरुङ हुन्छ भन्नुभयो। न चिम्सो आँखा छ न केही होइन, मतलब गुरुङको त्यो आभास आउँदैन भन्नु। मैले के भन्थेँ भनेपछि म चाहिँ ठिमा हुँ भनेर भन्थेँ कि क्रस हुँ भन्थेँ।
ओके।
किनभने अब हजुरबा गुरुङ, मेरो हजुरआमा छेत्री, मेरो आमा छेत्री, बाउ गुरुङ होइन।
हजुर।
अनि त्यही हिसाबले अनि मेरो साथीले के भन्नुभयो भने सबैले यसै परिचय दिनुभन्दा बरु आफैमा एउटा चाहिँ निकनेम राखौँ। त्यतिखेर निकनेम राख्ने चलन पनि थियो। अनि के राख्ने त भनेर भन्दाखेरिमा उहाँले नै के भन्नुभयो भने मेरो जीवन भन्ने साथीले चाहिँ ओम दा तपाईँले ओम प्रतीक राख्नुहोस् यार। ओम प्रतीक भनेको एउटा सिम्बल हो होइन। अब ओम आफैमा एउटा सिम्बल हो, ओमको अर्थ आफैमा एउटा प्रतीक हो। र यो क्षेत्रमा लाग्दाखेरिमा ओम प्रतीक एकदम एकदम युनिक नेम पनि हुन्छ, तपाईँलाई सुट पनि गर्ला, तपाईँको क्षमताले उ गरेर भनेर भन्दाखेरिमा मलाई लाग्यो ठिक हो।
हजुर।
त्यस पछाडिबाट फेरि मैले ओम प्रतीक राख्न थालेँ। जो शहीद नाटकमा ओम गुरुङै थियो, त्यो नाटक प्रदर्शन पश्चात फेरि ओम प्रतीक भनेर फेरि मैले अर्को रातिको अँध्यारोमा भन्ने नाटक गरेँ। त्यस पछाडि एउटा हिन्दी नाटक पनि फेरि मैले यहाँ गरेँ एकाडेमीमा होइन, सिसक्ते किनारे भनेर हिन्दी नाटक थियो त्यो।
तर अहिले त पहिचानका मुद्दाहरू सवालहरू उठिरहँदाखेरि हजुरले चाहिँ यत्तिको सफल व्यक्तिले चाहिँ गुरुङलाई ओझेल पार्दाखेरि गुरुङ समुदाय या हजुरको इष्टमित्र साथी सरकारहरूले चाहिँ यो विषयमा कहिले क्वेसन गर्नुभएको छ कि छैन?
होइन, क्वेसन त गर्नुभएको छ, तर मलाई के लाग्छ भनेपछि मैले गुरुङको त्यो कास्टलाई ओझेलमा पारेको चाहिँ होइन। मलाई के लाग्छ भने म नेपाली हो नि त, म नेपालमा जन्मिएको मान्छे, मेरो नेपाली नागरिकता छ होइन, भनेपछि म नेपाली हो त मैले त्यसलाई प्रेजेन्ट गर्नुपर्छ, मेरो राष्ट्रलाई प्रेजेन्ट गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन।
एक्ज्याक्टली।
मेरा साथीभाइले पनि भने हुन्, गुरुङ साथीभाइहरूले ए त गुरुङ भएर पनि किन गुरुङ लेख्दिनस् भन्ने। त्यो पनि फेरि बिचमा मैले लेखेँ है, नलेखेको चाहिँ होइन।
हजुर
मतलब एउटा मेरो क्यारियर नै अलिकति अपडाउन हुँदाखेरिमा पहिला अलिकति माथि थिएँ, अब भयङ्कर टपमा त म कहिले पनि गइनँ होइन। तर त्यो अलिकति टपमा भएर फेरि अलिकति तल आउँदाखेरिमा मलाई के लाग्यो भनेपछि होइन यार, मुद्दा त यो उठिरहेछ अहिले होइन, सबैले यो मुद्दाहरू उठाइरहेछन् आफ्नो कास्टको, म पनि गुरुङ लेख्छु भनेर भन्यो। र एक दुईजना मेरो पत्रकार साथीहरूले भन्नुभएको थियो, ए गुरुङ नलेख है तैँले, किनभने तपाईँ आफैमा ओम प्रतीक, अब ओम प्रतीक गुरुङ को आयो भनेर कन्फ्युज हुन्छ मान्छे होइन भनेर भन्नु पनि भएको थियो।
हजुर हजुर।
तर मैले मानिनँ, मैले बटरफ्लाई बनाउने ताका चाहिँ ओम प्रतीक गुरुङ भनेर राखेँ। तर त्यो गुरुङ मलाई फापेन, किनभने त्यसले मलाई फिडब्याक केही दिएन कि हुन्छ नि त एउटा। तर मैले अहिले यसो कहिलेकाहीँ मैले यसो न्युमरोलोजी यताउति पनि कोर्ने गर्छु, त्यो गर्दाखेरिमा मलाई ओम प्रतीक नै फाप्यो। अनि मैले फेरि अहिले ओम प्रतीकमै आएको छु म।
भनेपछि अब दाइको नाम स्थापित भइसकेको थियो, गुरुङ भन्दा पनि बढी पहिचान चाहिँ प्रतीकले लिइसकेको थियो।
हजुर, लिइसकेको थियो। हो हो,
दाइको नाम साँच्चै महान छ, दाइको कर्म पनि महान छ। एउटा रोल्पामा जन्मिएको होइन, अब युनिक पनि छ, महान पनि छ, एकदम अहिलेको जेनेरेसनमा पनि म्याच खाने खालको एउटा ट्रेडिसनल टाइपको पनि छैन होइन।
महान होइन, एउटा युनिक छ नाम, महान त के भनौँ, युनिक चाहिँ छ।
अब हजुरको कर्म मैले किन महान भनेको पनि रोल्पा, रुकुम या धेरै परको ठाउँहरूलाई अहिले पनि हामीले पछिल्लो समय त समेटिएको छ, तर धेरै दूरदराजको चिज भनेर दुर्गमै भन्छौँ हामीले अहिले पनि होइन।
हजुर, दुर्गमै भन्थे, अहिले पनि हो।
भइरहेछ विकास उन्नति, तर पनि कहीँ न त कतै
तर पनि रोल्पा रुकुम भन्दाखेरिमा डोल्पासम्म जान्छन् मान्छे, तर डोल्पा धेरै अब ऊ हो होइन।
यहाँसँग जोड्न मिल्दैन, गाह्रो छैन। रोल्पामा जन्मिएको एउटा मान्छेले ओम गुरुङलाई ओम प्रतीकसम्म ल्याइ पुर्याउँदाखेरि गरेको एउटा यात्राको त्यो सारांश चाहिँ दर्शकहरूलाई भनिदिने हो कि?
हजुर, हजुर हजुर, यस्तो हो, अब म रोल्पामा जन्मिएँ होइन, र बुवा अब इन्डियामा काम गर्ने मुम्बईमा, अनि त्यस पछाडि मुम्बईमा गएर पढाइ गरियो होइन, पढियो, अब उता हिन्दी मिडियमबाट पढियो भनौँ, अनि अब पढाइ पनि पुरा गरिएन होइन। अनि अब 10 क्लासमा पढ्दाखेरिमा अब अलि भनौँ न यही टिनेजरमा चाहिँ अब चलचित्रहरू हेर्ने, टेलिभिजनहरू हेर्ने गर्दाखेरिमा अलिकति फिल्मी भूत चाहिँ चढ्यो मलाई। थिएटर गर्नुपर्छ, यो गर्नुपर्छ अथवा हिरो बन्नुपर्छ होइन। यो अब यो चिज अलिकति त्योभन्दा पनि अझ म 10 क्लासमा पढ्ने बेलामा चाहिँ मैले यो लेखनमा चाहिँ अलिकति झुकाव भयो। त्यो कसरी भयो भनेपछि एउटा म्याडम हुनुहुन्थ्यो, उहाँले दुईवटा सब्जेक्ट पढाउनुहुन्थ्यो, एउटा मराठी एउटा हिन्दी। त्यो पढाउँदाखेरिमा चाहिँ के भनेपछि एउटा मराठीको एउटा माटी भन्ने, माटी भनेको माटो, त्यो एउटा कथा यसरी चाहिँ उहाँले वर्णन गर्नुभयो, त्यसको यसरी पढाउनु भयो कि आँखामा एकदम आँसु आयो कि हाम्रो सबै स्टुडेन्टहरूको। र मैले त्यो घरमा गएर उ गर्दाखेरिमा चाहिँ के गरेँ भने मैले त्यो माटीलाई मिट्टी भनेर, हिन्दीमा मिट्टी भनेर चाहिँ मैले त्यसलाई उल्था गरेँ। अनि त्यो कपीमा उल्था गरेको थिएँ, कपीको पछाडि। अब म्याडमले अर्को दिन चाहिँ त्यो होमवर्कहरू चेक गर्दाखेरिमा उहाँले चाहिँ त्यो चिज देख्नुभयो। त्यस पछाडि उहाँले के भन्नुभयो, तँलाई त इन्ट्रेस्टेड छस् लेख्नमा भनेर भन्दाखेरिमा अँ मलाई अलिकति त्यो फिल आउँछ भनेर, तैँले यो उल्था गरिस् एकदम राम्रो, मतलब मराठीबाट हिन्दीमा उल्था गरिस्, तर म के चाहन्छु भनेपछि तँलाई लेख्ने यदि इच्छा छ भनेपछि त पढे के गर्छस्, कसो गर्छस्, अथवा तेरो मनमा के लागेको छ त्यो चिजलाई कपीमा उतार्दै गर, अनि पछि गएर त्यो एउटा लेखक पनि बन्न सक्छस्। त्यसरी चाहिँ म यो फिल्डमा अलिकति आकर्षित भएको कारण सानो सानो कथाहरू लेख्ने, उ गर्ने, अलिकति सेन्टिमेन्ट भएर चाहिँ केही चिजहरू देख्यो भने त्यसलाई नोटमा उतार्ने, त्यो गर्न थालेँ। त्यस पछाडि 10 क्लासमै पढ्ने बेलामा चाहिँ स्टेज गर्न थालेँ होइन, स्टेज गर्ने, म उतै थिएँ, स्टेज गर्न थालेँ।
त्यतिखेर दाइ उहीँ हुनुहुन्थ्यो?
स्टेज गर्दा गर्दै अरूको उसमा डाइरेक्सनमा स्टेज गर्दा गर्दै पछि आफ्नै साथीभाइ मिलेर हामीले एउटा सोम आर्ट्स ग्रुप भनेर चाहिँ खोल्यौँ है। थिएटरको चाहिँ एउटा नाम सोम आर्ट्स ग्रुप राखेर थिएटर खोल्यौँ। त्यसबाट चाहिँ हामीले नाटकहरू चाहिँ गर्न थाल्यौँ, थिएटर गर्न थाल्यौँ। त्यसमा चाहिँ रात के अन्धेरेमे भनेर चाहिँ एउटा थिएटर, त्यो नाटक गर्दाखेरिमा अल इन्डिया नाट्य कम्पिटिसनमा चाहिँ हामीले 5वटा एवार्ड चाहिँ जितेका थियौँ तपाईँको यो देहरादुनमा। त्यतिखेर देहरादुनमा भएको थियो अल इन्डिया नाट्य कम्पिटिसन, अनि त्यसमा चाहिँ हामीले 5वटा चाहिँ गोल्ड मेडल जितेका छौँ।
हजुर पनि सहभागी हुनुहुन्छ
त्यसमा मेरो पनि सहभागिता थियो, एउटा सानो गोल्ड मेडल मैले पनि पाएको थिएँ त्यतिखेर 1989मा।
त्यतिखेर। नेपालको ओम प्रतीकले गोल्ड मेडल।
त्यतिखेर वास्तवमा भने नि इन्डियामा चाहिँ अहिले पनि पत्रपत्रिकामा छ मेरो त्यो कटिङ्सहरू राखेको छु, ओम कुमार भनेर लेख्थेँ फेरि मैले।
ओके,
त्यहाँ पनि अब गुरुङ भनेको त एकदम अप्ठ्यारो लाग्ने नि त होइन इन्डियनहरूलाई, अब गुरुङ भन्दाखेरिमा एकदम अप्ठ्यारो लाग्ने, अनि त्यस कारणले मैले ओम कुमार, अब जस्तो कि दिलीप कुमार, अब यो यस्ता कुमारहरू थुप्रै थिए नि, मनोज कुमार, यो सबै त्यो भूतले छोडेको थिएन। त्यस कारणले मैले ओम कुमार भनेर त्यतिखेर त्यहाँ पनि त्यसरी नै नाम राखेको थिएँ मैले।
नामलाई स्थापित गर्न चाहिँ यहाँले पटक पटक आफ्नो न्वारन आफैले गरिरहनु भयो।
म गरिरहेँ त्यो चाहिँ गरेकै हो।
मिट्टी चाहिँ माटी चाहिँ मिट्टी बनाउँदै त्यो मिट्टीलाई चाहिँ नेपालको माटोसँग जोड्दै नेपालमै केही गर्नुपर्छ भनेर हजुर यता आउनुभयो।
हजुर हजुर। नेपालमा केही गर्नुपर्छ भनेर यता पठाउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ मेरो बुवाको। किनभने बुवाले एउटै पटक पटक के भन्नुहुन्थ्यो भनेपछि तिमी जेठो छोरो हो, पढ लेख होइन, र मेरो एउटा जब गरेर चाहिँ परिवार पाल्नुपर्छ भन्ने एउटा सोच, तर नेपालमै। अनि अर्को सोच के थियो भन्नुहुन्छ भनेपछि मलाई नुन नपुगेर म अर्काको देशमा आएर नुन कमाउन थालेको मान्छे हो, र मैले तिमीलाई कमाएर दिएको छु हरेक चिज, मैले तिमीलाई एजुकेसन पनि दिएँ, सबै दिएँ, तर तिमीले के गर्नु पऱ्यो भनेपछि तिमी आफ्नै देशमा गएर तिमी जे गर्छौ आफ्नै देशमा गएर गर, तिमी यहाँ गोल्ड मेडल ल्याऊ जेसुकै ल्याऊ। अब तर कस्तो भने बुवालाई यो फिल्डमा लागेको मन परेको थिएन। गोल्ड मेडल लिँदाखेरिमा अलिकति मलाई माया पनि गर्नुभएको थियो होइन, त्यो गोल्ड मेडल लिएर हाम्रो टोली आउँदाखेरिमा। त्योभन्दा अगाडि त एल्बम फ्याँकिदिने, ऊ गर्ने, गाली गर्ने, अब यस्तै ऊ थियो। फेरि माया गर्नु हुँदैन थियो भन्दाखेरिमा पनि थिएटर गर्दाखेरिमा फेरि जुन पैसा लगानी गर्नुपर्ने थियो प्रत्येक साथीहरू मिलेर, फेरि त्यो लगानी फेरि मेरो बुवाबाटै नै आउँथ्यो, फेरि यो पनि थियो है। तर के थियो भने चाहना चाहिँ यो नौटङ्की लाइनमा अलिकति नलागे हुन्थ्यो मेरो छोरो, जेठो छोरोको भविष्य छैन भन्ने।
भविष्य छैन भन्ने।
अनि उहाँले के गर्नु भने अब नेपाल पठायो भनेपछि त यो लाग्दैन भनेर उहाँले मलाई त यहाँ बस्न पाउँदैनस् होइन, अब पढाइ पनि छोडिहालिस् होइन, अब बिए अधुरो उ गर्दै छोडिहालिस्, त्यस कारणले त घरै जा, उतै जा, उतै उ गर। त्यो गरेपछि म रोल्पा फर्केँ।
रोल्पा, काठमाडौँ पनि होइन,
46 सालको लास्ट लास्टतिर म रोल्पा फर्केँ। रोल्पा फर्किसकेपछि एक वर्ष म फेरि त्यहाँ पनि मैले के गरेँ भन्नुहुन्छ भनेपछि सदरमुकाममा गएर मैले नाटक गरेँ, थिएटर गरेँ मैले त्यहाँ, सबैले बटुले, छोडेन मैले।
छोडेन
त्यहाँ पनि शहीद नाटक भन्ने कुरा त्यहाँबाट राप्ती अञ्चलभरि म घुमाएँ। अब रोल्पा, प्युठान, दाङ यस्तो यस्तो ठाउँमा गएर घुमेर गरियो। त्यस पछाडि काठमाडौँ जान्छु भन्दाखेरिमा बुवाले नदिने, किनभने अरू जिसिनीबाट लिएर सिडिओहरू मेरो घरमा आउने उ गर्ने, अनि उहाँहरूले भन्नुहुन्थ्यो तिमीले कहाँ जागिर खाने, ल भन न त हामी जागिर उ गरिदिन्छौँ भन्नु। मैले भने म कहाँ जागिर खान आएको हो र, म त यो फिल्डमा लाग्नको निम्ति आएको। अब मैले त इन्डियाको जस्तै होला नेपालको फिल्म लाइन पनि होइन भन्ने सोच थियो, किनभने काठमाडौँ मैले कहिले पनि देखाएको थिएन। म Rolpa, Rolpa to Dang, Dang to तपाईँको चाहिँ Krishnanagar, Krishnanagar to Gonda, Gonda and then Mumbai. मेरो त्यो यात्रा चाहिँ त्यही नै थियो सानैदेखि होइन।
यात्रा।
अब मैले काठमाडौँ त मैले कहिले पनि देखेकै थिएन, तर म काठमाडौँ जाने जिद गरेँ। अनि पछि अति जिद गरिसकेपछि चाहिँ बुवाले ल नि त जा भनेर भन्नुभयो। अनि कति चाहियो पैसा भन्नुभयो होइन। मलाई एकाडेमीको भाडा थाहा थियो त्यतिखेर 5000 थियो, 2000 एक्स्ट्रा मागेँ, 7000। बुवाले मलाई 7000 रुपियाँ दिनुभयो, बसको टिकट काटेँ होइन, त्यो गरेर
तर बुवालाई यो एकाडेमी यतातिरको कुरा थाहा थिएन, तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने मात्रै थाहा,
थाहा थिएन होइन। काठमाडौँमा पनि यसैको लागि जाने हो, म स्ट्रगल गर्न कि नजाने होइन।
तर बुवालाई थाहा थिएन।
होइन बुवालाई थाहा के किन कसरी भयो भन्नुहुन्छ भने म 2 दिन भात नखाएपछि होइन, तर घरमा पनि भात खाएन, तर फुपू कहाँ गएर त खाएँ मैले।
चिटिङ दाइ, नौटङ्की त्यतिखेर।
चिटिङ त गरेकै हो होइन। अब नौटङ्की लाइनमा लाग्नु छ, अलिकति नौटङ्की नगरी त भएन।
हजुर हजुर।
अनि बुवाले चाहिँ ल यसले भातै खाएको छैन, जान मन लाग्छ भने ल त कति पैसा चाहियो भन्नुभयो। मैले पनि अब गएर सोझो तरिकाले 7000 भनेर भन्थेँ, 7000 उहाँले मलाई उ गरिदिनु भयो। अर्को दिन म बसको टिकट काटेर दाङ पुगेँ, दाङबाट फेरि नाइट बस लिएर काठमाडौँ पुगेको। यसरी मतलब अलिकति स्ट्रगल गरिरहेको।
मुम्बईमा बिए क्लियर नगरिकन रोल्पा आएर काठमाडौँ आएपछि बिहे पास चाहिँ कसरी भयो त दाइ?
काठमाडौँ आएपछि पनि चटमग्नी पटभ्या भने जस्तै भयो। फेरि 48 सालमा आएँ, जेठ 4 गते म काठमाडौँमा पाइला टेकेको हो।
हजुर,
माघ 14 गते मैले बिहे गरिसकेको थिएँ।
यति फास्ट फिल्मी स्टाइलले।
फर्स्ट अब फिल्मी स्टाइलै भयो भनौँ न। त्यतिखेर अब मन पऱ्यो होइन, साथै यो गरियो, लभ म्यारिज हो, एकअर्कालाई मन पराइयो भनेपछि अब प्रपोजल मैले उहाँलाई प्रपोज गरेँ। प्रपोज गरेपछि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गरिसकेपछि ओके यार गरौँ भनेर पनि गरेँ।
जसरी हजुरले नाम आफ्नो ओम प्रतीक त्यतिखेर बनाइसक्नु भएको थियो, अब हजुरको बिहे
अब खासै बने पनि थिएन होला त्यो बिहे गर्ने बेलामा, स्ट्रगलकै पिरियडमा थिएँ म थिएटरै गरिरहेको थिएँ होइन, अब स्ट्रगलै गरिरहेको थिएँ, एक दुईवटा कहिले काहीँ डकुमेन्ट्रीको लागि यताउति दौडधुप यही नै भइरहेको थियो।
होइन, उहाँलाई ओम प्रतीक हजुरको इन्टरकास्ट हो, यो सबलाई थाहा भएको कुरा हो।
हो हो
तर हजुरको चाहिँ त्यतिखेर त्यो मायामा समस्या आयो कि आएन? त्यो माया सफल हुनलाई परिवार र समाजबाट चाहिँ केही खालको दबाब भयो कि भएन त त्यतिखेर?
त्यस्तो केही पनि भएन, सहजै भयो।
सहज भयो,
किन भन्नुहुन्छ भने मेरो श्रीमती बुटोलको हो, तर उनी यहाँ जागिरे होइन, उहाँ नेपाल प्रहरीमा जागिरमा हुनुहुन्थ्यो। तर नेपाल प्रहरीमा पनि उहाँ महेन्द्र पुलिस क्लबमा यो एक्टिङ फिल्डमै हुनुहुन्थ्यो, मतलब कलाकारकै रूपमा होइन। त्यो हिसाबले चाहिँ मेरो थिएटर गर्दाखेरिमा मैले उहाँलाई थिएटरको लागि अनुबन्धित गर्दाखेरिमा रातिको अँध्यारो भन्ने नाटकमा अनुबन्धित गर्दाखेरिमा चाहिँ हाम्रो चिनापर्ची भएर मैले उनलाई हिरोइनको रूपमा लिएर म आफै पनि खेलिरहेको थिएँ अनि अरू पनि थिए। त्यसरी चाहिँ अब एउटा मन बस्यो होइन, एकअर्काको मतलब उसमा मन बस्यो, लभ पऱ्यो।
जीवनकै हिरोइन बनाउनु भयो।
त्यस पछाडि मैले प्रपोज गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो। त्यस पछाडि हामीले अब गुहेश्वरीमा गएर चाहिँ बिहे गऱ्यौँ। उहाँको यहाँ दिदी हुनुहुन्थ्यो, दुईजना दिदी यहीँ हुनुहुन्थ्यो है, ठुलो दिदी पनि अनि त्योभन्दा उहाँभन्दा अलिकति माथिल्लो दिदी पनि। उहाँहरूले थाहा पाउनुभयो। अब त्यो अब उनलाई त केही भने होला नि, तर बट मलाई यस्तो भने है भनेर पनि आजको मितिसम्म मेरो मिसेसले मलाई भनेको छैन होइन। अब हुन्छ नि त, हरेक एउटा दिदीहरूको चाहना हुन्छ कि मेरो ज्वाइँको केही जागिर होस् अथवा मेरो बहिनीको जसलाई मन पराएको छ एउटा स्थापित भइसकेपछि त्यस्तो केटा हो।
किन दाइ त्यो स्ट्रगल टाइममा हुनुहुन्थ्यो, स्थापित मान्छेसँगै सम्बन्ध होस्,
अब उहाँले के भन्नुभएछ भने फोटोसोटो हेरेर मान्छे त हिरो रहेछ तर जागिर चाहिँ रहेनछ भन्नुभएछ। अब त्यो चाहिँ थाहा पाएँ है।
हिरै हो, फेरि सही आकलन लाउनु भएछ दिदीले।
अब त्यो गरिसकेपछि अब त्यसरी नै स्ट्रगल सुरु भयो। अब घरमा उता भित्र्याउने भन्ने कुरो भयो बुटोलमा, त्यहाँ पनि सहज, कसैले एउटा दुई शब्द अथवा यो इन्टरकास्ट किन भयो, यो गुरुङ हो, म चाहिँ के अरे अब राणाकै छोरी होला अथवा चाहिँ म कुँवर हो भन्ने त्यस्तो कहिले पनि भएन। मेरो घरमा पनि अब त्यो चिज कहिले भएन।
भाउजूले हाम्रो दाइलाई विश्वास गरिदिनु भयो र यहाँहरू दुवैजनालाई दुवैको परिवारले विश्वास गर्यो।
हो
त्यो विश्वासको नतिजा आज दाइ भाउजूको यो सफल दाम्पत्य जीवन अगाडि बढिरहेको छ।
हो हो, अहिलेसम्म बढिरहेछ।
अब हामी चलचित्रकै प्रसङ्गकै कुरा गर्दा, किन हजुरले चलचित्रभित्र पनि विविध विषयमा आफ्नो दखल, आफ्नो योगदान गरिरहनु भएको छ होइन।
हजुर,
जस्तै सुरुमा यहाँले अघि नै जोडिसक्नुभयो, मुम्बईमा नाटक गर्नुभयो, यहाँ आएर पनि नाटकहरूसँग जोडिनुभयो।
हो हो
त्यतिखेर चलचित्र टेलिचलचित्रभन्दा पनि नाटककै कुरा थियो होइन, टिभी त भर्खर भर्खरै आएको थियो र त्यहाँ कति नै कामहरू बनेका थिए, हामी प्र्याक्टिसमा थियौँ सायद त्यतिखेर होइन।
हो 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 हो।
अनि अब त्यो पनि बाहिरबाट रोल्पाबाट आएर यहाँ काम गरिरहँदाखेरि स्ट्रगल स्वाभाविक हो, नाटक गर्नुभयो। त्यसपछि यहाँ चलचित्रमा आउनुभयो। चलचित्रमा पनि यहाँका अब जस्तै हजुर लेखक, हजुर निर्माता, हजुर निर्देशक, हजुर कलाकार, यो सबै विशिष्टताभित्रको चाहिँ हजुरको फ्याक्ट चाहिँ के हो त? हजुर के चाहिँ विशेष हो?
म त्यसरी भन्नुपर्दा त एउटा लेखक नै भन्न रुचाउँछु वास्तवमा भने, किनभने पहिला त म लेखनै सुरु गरेँ। लेखक भइसकेपछि बल्ल म फेरि एक्टर बनेँ, अनि एक्टर बनिसकेपछि अनि बल्ल चाहिँ के अरे म भनौँ निर्देशक बने हो है।
निर्देशक।
अब त्यो हिसाबमा त म आफूलाई लेखकै भन्न रुचाउँछु एक प्रकारले होइन, स्क्रिन प्ले राइटर नै भन्न रुचाउँछु।
दाइले अघि नै नाममा घाटा फाइदा जोडे जस्तै यसमा पनि घाटा फाइदा होला जस्तो लाग्यो मलाई, किनभने कलाकार भन्दाखेरि एउटा मात्रै पात्रभित्र रहेर काम गर्ने कुरा हुन्छ, लेखकले त सबै पात्रलाई छान्ने, जोख्ने, उचाल्ने, घटाउने सबै काम गरिरहँदा कुनै कुनै हजुरको लेखनभित्रको पात्रले यसरी हजुरलाई समातेको छ कि निक्लिनै गाह्रो परेको होस्?
हजुर, हो हो। होइन, त्यो हुन्छ, त्यो नहुने चाहिँ होइन। अब घाटा र नाफाको कुरो गर्दाखेरिमा चाहिँ अब अरूको काम गर्दाखेरिमा घाटा चाहिँ हुन्छ, किनभने कतिपय काम त मैले यो कारणले पनि पाएको छैन कि यो एक्टर राम्रो हो, मलाई यो क्यारेक्टर चाहिँ चाहियो, मतलब उसको पर्सनालिटी, उसको डायलग डेलिभरी, मतलब यो ओम प्रतीक चाहिँ मलाई चाहियो। तर अर्कोले आएर त्यहाँ के थपिदिन्छ भनेपछि ऊ राइटर पनि हो, ऊ डाइरेक्टर पनि हो, भोलि गएर चाहिँ तँलाई अप्ठ्यारो पर्न सक्छ है। यो धेरै भएको छ, म मोड गर्ने ताका पनि भएको छ मलाई।
तर त्यसमा दाइ हिरो हुनुहुन्थ्यो, राइटर पनि हुनुहुन्थ्यो,
मोड गर्ने ताका भन्ने मोड गर्दाखेरिमा मलाई त्यो प्रब्लम भएन, तर मोड गर्ने त्यो ताका चाहिँ अरू जुन मेरो कामहरू आएको थिए त्यो काम त्यसरी खोसिएका छन्। Because of cause कि यो एक्टर मात्रै होइन, यो राइटर पनि हो, यो डाइरेक्टर पनि हो,
किनभने भोलि हाम्रो प्रस्तुति हाम्रो कन्सेप्टमा हस्तक्षेप गर्छ,
हुनसक्छ। यस, त्यो हस्तक्षेप हुन पनि सक्ला, अथवा यो होला, अथवा चाहिँ त्यो उतातिर ढल्क्यो भनेपछि जुन मान्छे प्रोड्युसर थिए होइन, त्यो प्रोड्युसर फेरि ओम प्रतीकसँग नजिक छ, तर डाइरेक्टर त अर्कै थिए नि त होइन, राइटर डाइरेक्टर अर्कै थिए होइन।
तान्ला यति ह्यान्डसम मान्छे फेरि
तर जसले त्यो सिरियल प्रड्युस गरिरहेको थिए अथवा काम प्रड्युस गरिरहेको थिए त्यो मान्छे फेरि मेरो नजिक छ, त्यस कारणले हुनसक्छ भोलि तिमीलाई धोका हुनसक्छ अलिकति तलमाथि भयो भनेपछि भनेर त्यसरी पनि मेरो कामहरू फुत्किएका छन् र एक दुईवटा दुईवटा मात्रै होइन, धेरै काम फुत्किएका छन्, अहिले पनि त्यो हुने गर्छ।
बहुआयामक हुनु पनि कहिलेकाहीँ घाटा रहेछ फेरि।
त्यो घाटा भयो मेरो लागि चाहिँ भयो भनौँ न।
दाइले अब जस्तै लेखन यात्राकै कुरा गरिरहँदाखेरि लेखनको पनि एउटा चलचित्र स्क्रिप्टिङ मात्रको विधामा मात्रै नभएर अर्को विधा पनि अँगाल्नुभयो, जस्तै पुस्तक लेखन, कि हाम्रो त्यो उपन्यास थियो होइन, बदनाम बस्ती थियो होइन, त्यसको बारेमा त दाइले सारांशमा भन्नु नै हुन्छ।
ए हजुर, हो, नोभेल बदनाम बस्ती
बदनाम बस्ती अहिले बजारमा पनि छन्, तर नाम चलाएरै छन् भन्ने मेरो विश्वास हो, बदनाम छैन, दाइको कृतिले एकदम नाम चलाएको छ, मलाई थाहा छ।
छ हजुर। त्यो अब
त्यो विषयमा क्या जस्तै चलचित्र लेख्दा र नोभल लेख्दाखेरिको फरक चाहिँ
अलिकति फरक चाहिँ हुन्छ, किनभनेपछि चलचित्रमा हामीले भाष्यलाई मतलब त्यति साह्रो चाहिँ उसले ल्याउनु संवादमा ल्याउला आफ्नो ठाउँमा छ, कुन चाहिँ क्यारेक्टरले के संवाद बोल्ने, ऊ कति एजुकेटेड हो अथवा उसको व्यवसाय के हो, त्यो अनुसारले चाहिँ हामीले त्यसको टोन अनुसार त्यसरी चाहिँ हामीले त्यसको त्यसरी चाहिँ उसको भाषा अनुसार, त्यो व्यवसाय अनुसार, उसको एजुकेसन अनुसार त्यो पात्रले हामीले त्यसरी ढालेर संवादमा लेख्ने गर्छौँ। तर जुन त्यो डिस्क्रिप्सन लेखिन्छ नि, यो पात्र यहाँबाट यहाँ आयो, यहाँबाट, त्यो साहित्यमा लेखिँदैन। आयो यहाँबाट यहाँ आयो, भित्र प्रवेश गर्यो, उसले यो बोल्यो, ऊ गर्यो, यहाँ गर्यो, थप्पड हान्यो, मतलब यसरी लेख्दा हुन्छ होइन। त्यो त किनभने चलचित्रमा त भिजुलाइज गर्ने कुराहरू हुन्।
त्यहाँ त अब तपाईँको
तर नोभेल लेख्दाखेरिमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेपछि हरेक चिज लेख्दाखेरिमा एउटा उपमा दिँदाखेरिमा, एउटा उदाहरण दिँदाखेरिमा त्यो भाषा अलिकति मिलाउनु पनि पर्यो, पढ्दाखेरिमा त्यो मिठास पनि आउनु पर्यो। दोस्रो कुरा के भनेपछि मेरो लेखनमा चाहिँ फेरि अप्पर लेभलको चाहिँ साहित्य नजाओस् भन्ने मेरो चाहना हो, त्यो लेख्न पनि आउँदैन फेरि।
सर्वसाधारणको लागि तपाईँको कृति
सर्वसाधारण जसै कि यो 8-10 क्लास पढेको बच्चाले पनि त्यो उपन्यास लियो, त्यो लियो भनेपछि उसले सरलताका साथ बुझ्न सक्नु पर्यो।
सहजता।
र यदि एमए पढेको व्यक्तिले पनि त्यो किताब उठायो भनेपछि त्यहाँबाट पनि त्यसले त्यो गुण चाहिँ पाओस्।
दाइले अघि भन्नुभयो लेखनमा जस्तै त्यसको के भन्छ त्यसलाई प्रत्यय भनिन्छ कि के भनिन्छ होइन, जस्तै अब जस्तै हिरोइनलाई व्याख्या गर्नु पर्यो भने फिल्ममा त शब्दले भन्नु पर्दैन, उनलाई राम्री कपाल सर्लक्क सर्लक्क छ भयो भने पुग्यो भने देखिन्छ, श्रव्य दृश्य दुइटै हुन्छ होइन।
पर्दैन पर्दैन, राम्री छ, ऊ चाहिँ सडक चाहिँ होइन, ल मानौ कुनै कुनै टिपिकल कुनै उसमा चाहिँ एउटा राइटरले सोचेको होला पहेँलो साडी अथवा चाहिँ पहेँलो सलवार कुर्ता भनेपछि उसले त्यो इङ्गित गरिदिएला चलचित्रको उसमा, तर त्यही चिज लगाएको चिजलाई वर्णन गर्यो यदि उपन्यासमा भनेपछि उसको त्यो फिगर, त्यो उसको त्यो ग्ल्यामर, त्यो उसले लगाएको चिज, त्यो सबै चिज छर्लङ्ग आउनु पऱ्यो पढ्दाखेरिमा।
तर लेखनमा त केमा
एउटा भिजुअल, एउटा दृश्यहरू उसको आँखाको अगाडि नाच्यो भनेपछि अनि त्यो उपन्यास पढ्नेलाई पनि त्यो मजा आउँछ, त्यो हराओस्, त्यो यस क्यारेक्टरलाई फिल गर्न सकोस्, त्यो उपन्यासभित्र हराओस्।
आफू उसले त्यो क्यारेक्टर फिल गर्न सक्नु पर्यो।
हजुर,
समाज रूपान्तरणको लागि राजनीतिक परिवर्तनहरू जसरी भए नि, जसरी भए, म कालखण्डमा गइनँ, दाइ त्यसको साक्षी हो, भुक्तभोगी हो होइन। ती कालखण्डहरू जसरी परिवर्तन भए त्यसले कला साहित्य सृजनामा चाहिँ परिवर्तन ल्यायो कि ल्याएन त?
परिवर्तन त ल्यायो नि। अब जस्तै कि हिजोको पिरियडमा अब यो जातित्व होला फेरि होइन, जस्तै कि जुन 62-63को आन्दोलन पछाडि जुन एउटा परिवर्तन भयो होइन, देशले गणतन्त्र पायो होइन, त्यतिखेर मलाई के लाग्छ भन्नुहुन्छ भने अब पहिला चुचे चुचे मलाई पनि थाहा छ, जस्तै कि म गुरुङ हो, गुरुङ लेखेँ भनेपछि सायद चाहिँ के अरे म चल्दैन होला भन्ने कतै कदाचित त्यो एउटा एउटा न्यारो माइन्डमा थियो होला र पनि मैले प्रतीक राखेको हुन सक्छु। साथीले त दिए टाइटल, त्यो आफ्नो ठाउँमा छ, तर त्यो मैले भोगेको पनि छु। किन भनेपछि कतिपय त्यसमा त्यो हो होइन, बाँडिने भन्दा पनि तपाईँको पहिला के थियो भन्नुहुन्छ भनेपछि जस्तै कि अलिकति चिम्से चिम्से आँखा अथवा मङ्गोलियन फेस भयो भनेपछि नचल्ने हिरो हिरोइन होइन, मङ्गोलियन होइन आर्यन फेसै चाहिन्छ भन्ने चाहिँ त्यो थियो, त्यो जमात त्यो समाज नै त्यस्तो थियो।
दर्शक पनि बाँडिने खतरा हुन्छ।
तर अहिले त्यसले गर्दाखेरिमा धेरै परिवर्तन भएको छ। अहिले चाहिँ तपाईँको हरेक चिज अब जस्तो कि एउटा सङ्घीय अब यो जुन यो परिवार यो चाँजोले पनि होला कि अहिले हरेक मङ्गोलियन आर्टिस्टहरू चलेका छन् होइन, मङ्गोलियन हिरोइनहरू चलेका छन्, मङ्गोलियन डाइरेक्टरहरू चलेका छन्। तर त्यहाँ के छ भन्नुहुन्छ भनेपछि अब यसले चाहिँ मैले विभाजित गर चाहिँ म भन्दिनँ, विभाजित हुनु पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। एउटा जातित्वको आधारमा कि भाइ मेरो मङ्गोलियन हिरो छ, म मङ्गोलियन हो, म गएर त्यसको फिल्म हेर्नै पर्छ भन्ने त्यो पक्षमा फेरि म कदापि छैन। किनभने चलचित्र जगत सबैको हो र सबैको कथावस्तुहरू त्यहाँ अटाउनुपर्छ र त्यसरी नै चाहिँ त्यो प्रदर्शन हुनुपर्छ अथवा त्यसरी नै त्यो फैलिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। तर हिजो त्यो एउटा समाज नै त्यस्तो थियो अथवा के थियो, तर त्यो परिपाटी चाहिँ थियो। यहाँसम्म कि कतिपय चिजहरू मनाङ र मुस्ताङमा गएर सुट गरिए, तर त्यहाँको पात्रहरूलाई इम्से चिम्से देखाइएन कि आर्यनले नै त्यो बक्खु सक्खु अब के के लाउने हो त्यो चिज लगाएर खेले, तर ती चलचित्र पनि चलेनन् कि।
दर्शकवृन्द, हामी चलचित्र क्षेत्रभित्रका रमाइला कुराकानी र राजनीतिक र सामाजिक परिवर्तनसँगै चलचित्रभित्र पनि आएका विविध परिवर्तनका विषयमा कुराकानी गर्दैछौँ। अहिले यतिखेर भने छोटो ब्रेक। प्रिज्मा टकमा ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कुराकानीको निरन्तरतामा छौँ। दाइले भन्नुभयो परिवर्तनसँगै जसरी समाज परिवर्तन भएको छ, राजनीति परिवर्तनसँगै चलचित्र त्यसभित्रका पात्रहरू र पात्रले निर्वाह गर्ने छनौट कलाकारहरूको हकमा पनि चुच्चे नाक मात्र होइन, दाइको शब्द भने है, यसलाई अन्य अर्थ नलागोस्, थेप्चे नाक चिप्चा आँखाहरूलाई पनि पचाउन थालियो, दर्शकहरू विभाजित हुन छोडे।
हजुर, थाल्यो थाल्यो।
एउटा निर्देशकले पनि अब यो सङ्घीयता हो, यो पहिचानका कुराहरू छन्, सबै खालका मान्छेहरू हिरो बन्न सक्छन् समाजमा भन्ने भाष्यलाई त स्थापित गर्यो भन्ने चाहिँ दाइको भनाइ नै हो नि होइन?
चलचित्रको शैली अलिकति परिवर्तन भएको छ, मतलब एउटा मेकिङ शैलीबाट लिएर कथा भन्ने शैली पनि परिवर्तन भएको छ अहिले आएर होइन। त्यो हिसाबमा चाहिँ अब विभिन्न लेखकहरू अहिले नयाँ नयाँ आएका सर्जकहरू उहाँहरू धन्यवादको पात्र नै हुनुहुन्छ भनौँ न। अझ त मलाई के लाग्छ भनेपछि अझ अलिकति सेन्सर अथवा अरू अलिकति फराकिलो हुनुपर्ने हो कि अझ नेपाली फिल्मलाई चाहिँ माथि लानको निम्ति भन्ने जस्तो मलाई लाग्छ। किनभने कतिपय चिजहरूमा अझै पनि बन्देज छ। मैले भन्न खोजेँ भने छाडापनलाई त अझ म त के भन्छु, त्यो छाडापनलाई त एकदमै अङ्कुश लगाउनुपर्छ। जस्तै कि यहाँ चाहिँ नेपालीबाट बोल्दाखेरिमा चाहिँ त्यो एकदमै छाडा हुन्छ, तर त्यही छाडापन फेरि मैले नेपाली चलचित्रमा पनि देखेको छु। त्यो फ भनिहाल्छन् कि यहाँ, त्यो भन्यो भनेपछि त्यो इङ्ग्लिसमा भनेपछि त्यो चाहिँ सभ्य हुने हो होइन नि। तर सेन्सर त्यहाँनिर चाहिँ अङ्कुश लगाउनुपर्छ, तर अलिकति चाहिँ अरू चिजहरूमा चाहिँ अझ फराकिलो हुनुपर्छ कि जस्तो पनि मलाई लाग्छ कि।
हाम्रो संस्कृति भन्नुको मतलब चाहिँ हाम्रो आफ्नो भाषामा बोलिएका नराम्रा शब्दहरू हामी पचाउन सक्दैनौँ, तर आयातित भाषाहरूमा बोलिएका अश्लील शब्दहरूलाई पनि हामी सहज पचाइरहेछौँ।
हो, त्यही चिज सहज पचाइरहेछौँ, भइरहेछ अहिले चलचित्र क्षेत्रमा त्यो भइरहेछ।
त्यस्तो संस्कृति स्थापित भइरहेछ चलचित्र क्षेत्रमा।
इभन अब भनौँ न, अब चलचित्रका नामहरू नलिउँ, तपाईँलाई पनि थाहा होला, धेरै अहिले बनिरहेका चलचित्रहरूमा त्यस्ता मतलब स्ल्याङ ल्याङ्ग्वेजहरू चाहिँ बोलिरहेछन्, इङ्ग्लिसकै उयोबाट भनौँ न।
दाइले एउटा सेन्सरको कुरा ल्याइहाल्नुभयो।
हजुर
म त्यति धेरै विज्ञ त होइन नै होइन, तर अब दाइले जोडिसकेपछि मैले थोरै यसमा जोड्न के चाहेँ भने हजुर आफै निर्देशक लेखक, हजुरले लेखेका शब्दहरू पक्कै पनि समाजको इतिहास, समाजको संस्कृतिलाई अध्ययन गरेरै लेख्नुहुन्छ पक्कै पनि।
हजुर
भनेपछि सेन्सरसिप चाहिँ यस्तो ठाउँमा लागियोस् जहाँ भाषा, साहित्य, लिङ्ग, धर्म, तपाईँको भूगोल र हाम्रा मित्र राष्ट्रहरूमा मितव्ययिता रहोस्, नबिग्रियोस्, नभड्कियोस् भन्ने खाललाई चाहिँ सेन्सरसिपले ध्यान दियोस्, बाँकी सिर्जनामाथि नै एट्याक चाहिँ नगरोस् भन्ने हो।
हो हो सिर्जनामा चाहिँ अङ्कुश। जस्तो कि अब बिचमा आएको थियो नि त एउटा चाहिँ के अरे, अब सबैले हरेक सङ्घ संस्थाबाट लिएर चलचित्र क्षेत्रका सङ्घ संस्थाबाट लिएर चलचित्रकर्मीहरूले पनि त्यसको विरोध गरे सामाजिक सञ्जालमा होइन। अब त्यसको चाहिँ अब के भइरहेछ त्यो त मलाई थाहा छैन, तर विरोध चाहिँ मैले देखेको थिएँ। किनभने एउटा जुन नियमावली निकालेको थियो सरकारले, अब भनौँ अथवा विकास बोर्डले निकाले हो, कसले निकाले हो, सरकारको पक्षबाट विकास बोर्डले निकाल्यो होला सायद त्यो नियमावली। अब त्यो नियमावली पढ्ने हो भनेपछि नेपालमा चलचित्र नबनाए पनि हुन्छ, केमा बनाउनुहुन्छ?
यसमा मैले दाइले जोडेँ, मैले कुरा काट्न खोजेको होइन, दाइले जोड्नु होला, यसमा सँगै भन्न सजिलो हुन्छ। जस्तै सरकारले विकास बोर्डको माध्यमबाट चलचित्र क्षेत्रमाथि आफ्ना नियमहरू लाद्यो, तर समाचार के पनि आइसकेको थियो भने चलचित्रसँग सम्बन्धित विविध सङ्घ संस्था, दर्जनौँ सङ्घ संस्थाहरूसँग विकास बोर्डले घनीभूत रूपमा छलफल गरेपछि सञ्चार मन्त्रालयमा पनि अनेकन बैठकहरू बसिसकेपछि त्यो सबैको सहमति केही एका व्यक्तिहरू बाहेक संस्थागत हिसाबबाट सबैको सहमतिमा पछि मात्रै ती कुराहरू सार्वजनिक भएको हो भन्ने पनि समाचार आएको छ नि दाइ।
लाद्यो।
फेरि
होइन, अब त्यो समाचार आयो होला, तर ती सङ्घ संस्थाकै व्यक्तिहरूले, अध्यक्षहरूले लेखेका स्टाटसहरू मैले पढेको छु होइन। तिनले त्यहाँ गएर चाहिँ त्यो कुरो गर्ने अनि त्यहाँबाट स्टाटस त्यो किन लेखे त कि भाइ अब द्वै चरित्र भएन कि भाइ हामीले अब चलचित्र नबनाए पनि हुन्छ, हामीले डकुमेन्ट्री पनि नबनाए हुन्छ, किनभने डकुमेन्ट्रीलाई धरी ब्यान्डेज गर्ने टाइपको चाहिँ के अरे नीति नियम चाहिँ सरकारले ल्यायो अथवा विकास बोर्डले ल्यायो भन्ने कुराहरू भए होइन।
दुवै चरित्र भयो
अब यो कुराहरू त अब त्यो अनुसारले जस्तै कि सेन्सर बोर्ड गर्दाखेरिमा चाहे छिमेकी राष्ट्रका हो चाहे अरू भाषाका चलचित्रहरू हुन्, तिनलाई पनि अलिकति मध्यनजर राखेर चाहिँ भाषा अन्तर्गत कि मेरो उसमा देशमा यो कानुन छ है, मेरो देशमा यो कानुन छ, यो परिधि छ, यो सेन्सरको यो दायरा छ, त्यस कारणले तिम्रो यो चिजलाई म काट्दछु भनेर काटेको अहिलेसम्म मैले देखेको छैन। तर नेपाली चलचित्रमा तपाईँले देखाउनु भयो भने त्यो सबभन्दा पहिला कैँची हान्नुहुन्छ। यही तपाईँ विदेशमा जानुहोस् होइन, विदेशी भाषालाई तपाईँ अरब कन्ट्रीको कुरा गरौँ, दुबईतिर त चाहिँ तपाईँको चाहिँ हलहरू छन् नि, कतिपय अरब कन्ट्रीमा नहोलान् तर त्यतातिर त छ। तर त्यहाँ गएपछि चाहिँ के हुन्छ भनेपछि उनीहरूको जुन नीति नियम र जुन कानुन छ नि त्यो अन्तर्गत उनीहरूले सेन्सरमा कैँची लगाउँछ।
भनेपछि त्यो सेन्सर बोर्डमा बस्ने र चलचित्र क्षेत्रभित्रका सङ्घ संस्थाको लिड गरिरहनुभएका व्यक्तिहरूमा अलिकति विज्ञताको कमी भएको हो त भन्ने क्वेसन त होइन दाइको कतै?
अनि महाविज्ञताको कमी छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भनेपछि अब सेन्सर बोर्डको अध्यक्ष मेरो विचारमा सचिव कि के हुन्छ होइन, सञ्चार मन्त्रालयको सचिव होइन, सचिव सहसचिव के हो।
सचिव यस्तै।
अब उहाँले के भन्नुहुन्छ भनेपछि कतिपय मेरो फेरि चलचित्र पनि परेको छ क्या, ओहो हाम्रो सचिवजीले भन्नुभयो, हाम्रो अध्यक्ष साहबले भन्नुभयो, ओमजी तपाईँले यो सिन काटिदिनु न। किन काट्ने, तपाईँको अध्यक्षको लागि फिल्म बनाएको हो मैले, होइन नि। एक्सनको रियाक्सन्स हुन्छ, जब मैले एक्सन्स गरेको छु त्यसको रियाक्सन, तपाईँ रियाक्सनै काट्नुहोस् भन्नुहुन्छ, मैले किन काट्ने, आपत्तिजनक के छ त्यहाँ भनेर यो मेरो पहिला पनि डिस्कस परेको सेन्सर बोर्डमा, मतलब मेरो भनौँ न पदाधिकारी।
एक्ज्याक्टली। तर त्यतिखेर चाहिँ दाइ सेन्सर बोर्डमा त्यहाँ के हुन्छ भने सबै मन्त्रालयहरूका प्रतिनिधिहरू हुनुहुन्छ, विशिष्ट ओहदाका व्यक्तित्वहरू हुनुहुन्छ कर्मचारीको हिसाबबाट, र चलचित्रको क्षेत्रबाटै पनि चलचित्र विज्ञ भनेर 3 जना त सेन्सर बोर्ड सदस्य हुनुहुन्छ र 1 जना विकास बोर्डले पठाउनुहुन्छ भनेपछि चलचित्र विज्ञ नै 4 जना हुनुहुन्छ त।
तर खै मैले विज्ञ अध्यक्षको अगाडि बोलेको मैले देखिनँ, एक दुई बाहेक।
अब चाहिँ कस्तो भने विज्ञ कि त एउटा राइटर एसोसिएसनबाट चाहिँ एउटा राइटरलाई राख्नुपर्ने हो, डिरेक्टरको चाहिँ एसोसिएसनबाट एउटा डिरेक्टरलाई राख्नुपर्ने हो। मतलब त्यसरी खालि सेन्सर बोर्डमा गएको मैले के देखाएको छु भने कलाकार बाहेक अर्को हुँदैन। कलाकार कसरी विज्ञ हुनसक्छ? अनविज्ञ भएको मान्छे पनि कलाकार, राम्रो कलाकार हुनसक्छ। त्यसलाई एबिसिडी नआओस् तर त्यो राम्रो कलाकार हुनसक्छ।
सेन्सरसिपको बारेमा जानकारी नभएको मान्छे,
तर जानकारी चाहिँ भाषाको हरेक चिजको चाहिँ जानकारी त हुनु पऱ्यो नि त। एउटा लेखकले त्यो जानकारी होला पक्कै, एउटा निर्देशकले त्यो जानकारी हुनसक्छ पक्कै।
देशको संस्कृति, राज्यको कानुन, दाइ देशको संस्कृति
यहाँ त मैले किन टेक्निसियनहरू पनि गएको देखेको छु फेरि है। योभन्दा अगाडि एउटा टेक्निसियन, अब म नाम लिँदैन, तर उहाँले केही गर्नु भएको छैन के। उहाँले के गर्नुभएको छ भनेपछि नेगेटिभ काट्नु भएको थियो जमानामा। अहिले उहाँ पार्टीमा लागेर चाहिँ के अरे उहाँ सेन्सरको चाहिँ के अरे भत्ता खाइरहनु भएको छ, मतलब सदस्य भएर। उहाँले के सेन्सरसिप गर्नुहुन्छ ल भन्नुहोस् मलाई।
भनेपछि सरकारले पनि यसमा ध्यान दिन पर्यो।
उहाँले के गर्ने हो भनेपछि, हो उहाँले के गर्ने हो भन्नुहुन्छ भनेपछि अध्यक्षले जे भन्यो अथवा दुई चारजनाले त्यहाँ जे भने, उनीहरूले जे भने त्यसमा चाहिँ साइन गर्ने हो। त्योभन्दा बाहेक अर्को के होइन, भत्ता खाने पचाउने
भनेपछि देशको संस्कृति र राज्यको कानुनलाई मर्यादित तरिकाले अगाडि बढाएर तर सृजनामाथि कोही चिज नचलाइकन त्यो विज्ञता हासिल गरेको व्यक्तिलाई मात्रै, चलचित्र राम्रोसँग बुझेको मान्छेलाई मात्रै पठाउनु पर्यो सेन्सरसिपमा।
हो। हुनुपर्छ। जस्तै कि अस्ति मैले एउटा कुरा काट्दैछु, मैले अस्ति एउटा चलचित्र हेरेँ, इन्डियन चलचित्र होइन, ओटिटी प्लेटफर्ममा हेरेँ। फिल्मको नाम के थियो म यसै हो, तर अहिले इन्डियामा त्यो प्रब्लम छ कि माओवादीहरूको, बक्कैदा माओवादीको नारा, माओवादीको झन्डा, बक्कैदा माओवादीको ड्रेस, त्यो पक्षबाट चाहिँ फिल्म बनाएको छ। खै सेन्सर बोर्डले काटेन त त्यहाँको?
बनाएको काट्दैन त, यहाँ काट्छ
माओवादी भन्न दियो नि त उसले,
हो
काङ्ग्रेस र भाजपा भन्न चाहिँ दिनेले माओवादी भन्न किन नदिने, त्यो देखायो नि त। सेन्सरसिप त्यो हुनु पर्यो। त्यहाँ फेरि यो होइन कि अहिले बीजेपीको सरकार छ होइन, बीजेपीको पक्षबाट चाहिँ चलचित्र बनेको त्यो होइन। फेरि हेर्ने भने सरकारको विपक्षमा बनेको चलचित्र छ त्यो, अहिले भर्खरै रिलिज भएको चलचित्र,
एकदमै। तर जबकि
झन्डाबाट लिएर सबै, इभन माओको त्यो स्ट्याचु धरी देखाएको छ
भारतमा त्यो माओइस्ट मुभमेन्ट सफल भएको पनि छैन, जबकि नेपालमा सफल भइ पनि सकेको छ।
छैन हो,
गभर्मेन्टमा आज माओवादीको सत्ता छ, सरकार छ, तर त्यही सत्ता र त्यही सरकारले माओवादीको नाम, झन्डा, ड्रेसहरूलाई चाहिँ ब्यान गर्छ।
ब्यान गरिरहेको छ। मतलब हरेक उसको सेक्टरलाई जब एउटा चाहिँ चलचित्रको एउटा चाहिँ कथावस्तु गरिसकेपछि त त्यो दिँदा के फरक पऱ्यो र? मैले भने त त्यो किन भनेपछि तपाईँ अब धर्मनिरपेक्ष भन्नुहुन्छ, कुनै जात जातिलाई गाली गर्न नपाउने अथवा यो नपाउने भन्नु, मतलब विभिन्न प्रकारका ऊहरू नियम र कानुनहरू बनाएका छन् भने त्यही अन्तर्गत चलचित्र किन बन्न सक्दैनन् त?
त्यो त सृजना हो, समाजमा भएको घटना हो। यसै विषयमा नि दाइ, जस्तै 62-63 पछिको जनआन्दोलनपछि एकदमै धेरै जनयुद्धसँग आधारित चलचित्रहरू बने। कतिको नाम हामीलाई थाहा छ, कतिको नाम हामीलाई थाहा छैन, किनभने त्यो इन्टरनेसनल लेभलको लागि पनि बने। डकुमेन्ट्स हुन्छ, आर्ट टाइपले, अनेकन थरीले अवार्डहरू पनि पाइए। माओवादीले सृजना गरेका कथाहरूमा फिल्म बनाइए, तर माओवादीलाई पोजिटिभ हिसाबले चाहिँ देखाइएन। त्यहाँभित्र पोजिटिभ पक्षहरू त थुप्रै थिए होला नि, यदि थिएनन् भने आज यो अवस्थामा हुँदैन थियो होला नि त।
थियो र। अब होइन, त्यो यस्तो हो, जस्तै कि मलाई के लाग्छ भनेपछि कतिपय चिजमा पोजिटिभ पक्ष देखाएनन् पनि होला, कति पोजिटिभ भएर पनि, कतिपय चिज नेगेटिभ पनि थियो होला, तर त्यसलाई पनि त देखाउन दिइएन होला।
ठिक छ, समस्या पनि हुन्छ।
मतलब यहाँ दुवै पक्षको ऊ देखिरहेको छु मैले, होइन?
यस्तो हुन्छ, जहाँ समस्या हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ।
हो हो, यहाँ त मैले के देखेँ, त्यो बिचमा चाहिँ माओवादी पक्षका चाहिँ चलचित्रहरू बनाउँदाखेरिमा खालि चाहिँ सरकारलाई चाहिँ के अरे उ गर्नुपर्छ भनेर चाहिँ फ्युजन चाहिँ चलचित्रहरू बनाए। यसलाई त्यसलाई चाहिँ के दियो भनेपछि माओवादीको यथार्थ परक होइन।
यथार्थ परक आएन,
त्यहाँ धेरै कुराहरू छन् कि एउटा पुलिसले खालि चाहिँ रेप मात्रै गरेन कि गाउँमा गएर, त्यो पुलिसको मात्रै दोष पनि म मान्दैन, किनभने त्यो राज्यको दोष होला, त्यो व्यक्तिको दोष हो के, त्यसको वर्दीको दोष होइन, त्यो संस्थाको दोष होइन। किन भन्नुहुन्छ भने संस्था त संस्था हो होइन, ड्युटी निभायो उसले, उसको नेचरले ऊ वर्दी लगाएर उसले गलत कार्य गर्यो भनेपछि त्यो छाप त त्यतातिर आयो, तर त्यो एउटा डिरेक्सन त राज्यले एउटा केही चिज उ गर्यो होला, दमन गर्न खोज्यो होला, तर राज्यले गएर त्यसलाई रेप गर पनि भनेको होइन।
ऊ त ड्युटी निभाइरहेछ नि। हो हो,
तर त्यो जसले रेप गर्यो अथवा जसले जे गर्यो, दमन गर्यो नि त्यो व्यक्तिले, त्यो व्यक्तिको आफ्नो सोच अनुसार पनि गरेका छन् क्या यहाँ, तर वर्दी लगाएर गरेका छन्। त्यस्तै फेरि यता चाहिँ त्यो कमान्डर भनाउँदावालाहरू, किनभने म रोल्पाको मान्छे, यो मैले भोगेको छु है, यो दुइटाको चपेटामा हाम्रा चाहिँ के अरे हामी जनता कसरी फसेका थियौँ भन्ने कुरा यो मैले भोगेको छु, प्रत्यक्ष अनुभव गरेको छु होइन।
प्रत्यक्ष अनुभव गर्नुभएको छ।
त्यस कारणले पनि म भन्दैछु कि उता पनि के गर्यो भनेपछि ए हामी त जनताको नाममा लड्ने, हामी त यो परिवर्तन ल्याउने गर्ने, तर उसले पनि कति गलत कार्य गरेछ त्यो हामीलाई थाहा छ।
यसमा चाहिँ जस्तै अब अहिले दाइले अघि नै भनिसक्नुभयो, माओवादीको सरकार हुँदा पनि माओवादीकै विषयवस्तुमा पनि अङ्कुश लगाइन्छ होइन, यसमा चाहिँ के नपुगेको होला त?
हो
किनभने सरकारमा हुँदा त आफ्नो हुनुपर्थ्यो नि त।
होइन। यसमा चाहिँ कस्तो भनेपछि नीति नियम बनाउनेहरूको चाहिँ चलचित्र सम्बन्धीको ज्ञान नपुगेको भन्छु म चाहिँ होइन।
हजुर हजुर।
सबै चलचित्र विज्ञहरू चाहिँ जान्छन्, विकास बोर्डमा जान्छन्, किनभने हाम्रो निकाय भनेको चलचित्रलाई हेर्ने निकाय भनेको विकास बोर्ड नै हो। अब कस्तो हुन्छ भने नेतृत्व ऊ लिँदाखेरिमा भनौँ न विकास बोर्डकै उसमा जाँदाखेरिमा हाम्रै सेक्टरबाट विज्ञ मान्छेहरू होइन, ठिक छ राजनीतिक नियुक्ति होस्, तर त्यो यो क्षेत्रमा विज्ञ त होस्। यहाँ त कस्ता मान्छेहरू गएका छन् भनेपछि एउटा चलचित्र बनायो अनि त्यहाँबाट राजनीति गर्यो अनि ऊ विज्ञ कहलायो अनि त्यस पछाडि चाहिँ के अरे, तर निरन्तरता होस् न त यो सेक्टरमा पनि। हिजो तिमीले बनाएको थियो फेरि आज पनि त निरन्तरता गर न, आजको के छ त्यो पनि त बुझ, त्यो हरेक चिज उ गर। अनि त्यस पछाडि यहाँ के छ भनेपछि एउटा उपन्यास लेख्ने मान्छे पनि अथवा चारवटा उपन्यास निकालेर चारवटा कवि के अरे कविताको सङ्ग्रह निकालेर विकास बोर्डका अध्यक्ष बनेको पनि मैले देखेको छु।
भनेपछि विकास बोर्डका अध्यक्ष हुने अब सबै नभनौँ, अधिकांशको चाहिँ लगानी बिनाकै ब्याज खाएर बसिरहेछन् भन्ने हो त।
त्यस्तै हो, मलाई त त्यस्तै लागिरहेछ। किन भनेपछि केही गरे जस्तो त मैले देख्दैन होइन, तर गर्ने ठाउँ त चाहिँ थुप्रै छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि हाम्रो यो कुरा सुन्यो भने चाहिँ
किन भनेपछि चाहिँ त्यहाँ गइसकेपछि हाम्रो किन राजनीतिक नियुक्ति एक ठिक छ, हरेक उसमा चाहिँ हरेक मान्छेले चाहिँ हरेक स्रष्टाले एउटा चाहिँ के अरे ठाउँ पाउनको निम्ति राजनीतिक नियुक्ति पनि हुनुपर्छ भनेर भन्छ होइन। तर कस्तो छ भने राजनीतिक नियुक्ति गरेर गइसकेपछि कमसेकम त्यो विकास बोर्डको अध्यक्ष यदि भोलि म गएर भइसकेँ, ल एउटा के अरे ऊ राजनीतिक को पाटोबाट म गएँ, तर म त्यो मन्त्रीको किन चाकरी गर्ने? अब त म के को लागि आएको त्यो? यदि मन्त्रीले चाकरी गर भनेर भन्छ भनेपछि त मन्त्रीले जवाब दिन सक्नु पऱ्यो नि कि म मेरो एउटा विज्ञ ऊ भएर म तँलाई तैँले मलाई यहाँ राखेको होस् होइन, तर यो चिज हो भनेर त उसले सम्झाउन सक्नु पऱ्यो नि त। त्यो मन्त्रीलाई सम्झाउन सक्नु पऱ्यो, त्यो मन्त्री मण्डललाई सम्झाउन सक्नु पऱ्यो, त्यो चाहिँ के अरे उसका पार्टीलाई सम्झाउन सक्नु पऱ्यो होइन। अब मन्त्रीले जे कुराहरू लागू गर्छ अथवा सरकारले जे कुरा यो लागू गर भनेर जाने त्यसमा साइन गरेर त्यही चिज लागू गर्ने भने त त्यो त भत्ता पचाउन गए जस्तै त भयो नि त। कहाँ चाहिँ चलचित्रको चाहिँ विकासको लागि गयो त खै? हो, निर्णय गर्ने ठाउँमा गइसकेपछि त तिमी त्यो हो नि। जस्तै कि म मानौँ यहाँ पार्टीगत सिस्टम छ हाम्रो उसमा, अब कस्तो छ भन्नुहुन्छ भने ठिक छ, एउटा पार्टीबाट चुनिए, ऊ प्रधानमन्त्री भयो, तर त्यो पार्टीलाई त अलिकति साइडमा छोड्नु पऱ्यो नि त। अब पार्टीको नीति नियमलाई साइडमा छोड्नु पऱ्यो। ऊ त देशको प्रधानमन्त्री हो, राष्ट्रको प्रधानमन्त्री हो र यहाँ 3 करोड नेपालीकै प्रधानमन्त्री हो।
हो।
तर भोट पाउँदाखेरिमा त मनले हुनसक्छ जम्मा 60% पाएको थियो होला नि त, अथवा 40% पाएको थियो होला, 60% जनता। तर त्यो 60%को पनि नेतृत्व गरेर कि ये पनि मेरै जनता हुन् र म यिनको प्रधानमन्त्री हो भन्ने, म अभिभावक हो भन्ने कुरो त फिल दिलाउनु पऱ्यो नि त। म पार्टीको चाहिँ झन्डा मात्रै भएर अब पार्टीकै चाहिँ के अरे निर्णय मान्ने प्रधानमन्त्री भयो भने त के काम लाग्यो त? देश विकास हुन्छ? हुँदैन जस्तो मलाई लाग्छ।
सत्ता जसुकैको होस्, जो पनि सत्तामा जान्छ सरकार, त्यो सरकारले सबैको स्वामित्व र अभिभावकत्व लिनपर्छ भन्ने कुरा हो।
हो, लिनु पऱ्यो हो नि सबैको।
यो सत्य हो दाइ, यसमा त जसले बोले पनि यही हो। राजनीति कुरा धेरै आयो, तर हाम्रो राजनीति हाम्रै क्षेत्रभित्रको कुरासँगै जोडिएको छ।
हो त्यही चिज। अब जस्तै कि मैले भन्न खोजेको के भनेपछि जस्तै कि कुनै संस्थाको अध्यक्ष पदमा गइयो, जस्तै कि हाम्रै क्षेत्रको उसमा गएपछि त हाम्रो सेक्टरलाई के हुन्छ, सबैले समान रूपबाट लिएर।
अच्छा,
अब यहाँ पनि किनभने हाम्रो कलाकारहरूमा पनि होइन धेरै हरेक पार्टीका चाहिँ के अरे भातृ सङ्गठन खुलेर बर्बाद छ कि नेपाली बर्बादै जस्तो लाग्छ मलाई, किनभने त्यो एकजुटता छैन जस्तो मलाई लाग्छ।
बर्बाद त छैन होला। होइन,
अब हामी त एकजुट हुनुपर्ने हो वास्तवमा, तर के भनेपछि अब यो राष्ट्रको माग भनौँ या अब कस कसको माग हो, सबैले चाहिँ अहिले भागबन्डा लगाए, यो म फल्नाको, म ढिस्कनाको, म उसको उसको भेट्ने बेलामा चाहिँ ए हेलो आमा भनेर भने अब त्यो आफ्नो ठाउँमा छ। तर त्यो गएपछि त्यहाँ गइसकेपछि त त्यो सबैलाई समेटिने गरी नीति नियम बन्नुपर्छ जस्तो मलाई लाग्छ कि।
दाइको कुरा ठिक हो, तर यसमा मैले दाइलाई अलिकति मेरो कुरा चाहिँ के राख्न चाहेँ भने, विषय फरक नगरिकन जोड्छु मैले, विचारविहीन त व्यक्ति हुन्न नि दाइ।
हजुर, हुँदैन, हुँदैन, न हिजोको युगमा, न आजको युगमा, न भोलिको युगमा विचारविहीन त व्यक्ति हुँदैन, विचार त हुन्छ नै हो।
आजको युगमा समाज वर्गीय समाज हो, कहिले पनि विचारविहीन हुँदैन, कतिले खोल्छ कसैले खोल्दैन। र अहिले त झन् समाज वर्गीय छ, अघि सङ्घीयता भने जस्तो अहिले झन् वर्गीय पनि छ, किनभने जुन वर्गको व्यक्ति जुन ठाउँमा या एउटा नेतृत्वदायी ठाउँमा पुग्छ उसले उही वर्गको आवाज उठाउनुपर्छ, उठाउनु पर्थ्यो हैन। तर अहिलेसम्म चाहिँ त्यो वर्गको आवाज बरु नउठेको हो कि भन्ने प्रश्न चाहिँ धेरै हो हैन। चलचित्र क्षेत्रको मान्छेले राजनीतिमा संलग्न हुनुहुन्न भन्ने कुरा त मलाई पनि ठिक हो जस्तो लाग्दैन हैन।
होइन होइन होइन, मैले संलग्न हुनुहुन्न मैले भन्न खोजेँ होइन। ठिक छ, चलचित्र अब जस्तो कि उठ्न पनि पाइयो, तर एउटा कुरा के भन्छ भने एउटा कर्मचारीले राजनीतिक क्षेत्रमा उठ्न त पाउँछ नि त, उम्मेदवार हुन पाउँछ नि होइन, कर्मचारीले पनि।
पाउँछ,
तर त्यो कर्मचारीको पद त छोड्नु पऱ्यो नि त उसले।
छोड्नुपर्छ।
हो, कला क्षेत्रलाई छोडिदिएर यसको भलो गर्छु भनेर, के भलो गर्छु भनेर उठ, सांसदै बन, मन्त्री नै बन, मैले त्यो भन्न खोजेँ होइन। तर कस्तो भन्छ भने राजनीतिक नियुक्ति तिमी जहाँनिर पाउँछौ त्यहाँ जान्छौ नि, फेरि त्यो तर त्यहाँ गएर फेरि त्यहाँ राजनीति मात्रै नगर भन्न खोजेँ क्या मैले। कला क्षेत्रको लागि भनेर जान्छु भनेर भन्ने राजनीतिक नियुक्ति लिने, तर जुन पार्टीले उनलाई पठायो अनि त्यसकै मात्रै पाउ मोल्ने त भएन। राजनीति गर्नुपर्छ, तर राजनीति के को लागि राजनीति गरेर गएको हो त त्यहाँ भनेपछि म यही चलचित्र क्षेत्रलाई अगाडि बढाउँछु, यसको लागि, यसको विकासको लागि केही गर्छु यो होइन भनेर गएपछि यसैको लागि गर्नु पर्यो भन्न खोजेँ मैले त्यो
चलचित्र क्षेत्रको बृहत्तर विकासको लागि राजनीति गर, तर चलचित्रभित्रै चाहिँ राजनीति नगर।
हो। हो हो। अब यहाँ त के छ भनेपछि त्यहाँ गइसकेपछि यो फल्नाको के हो, अब यसको खुट्टा तानौँ कि अथवा यसको के गर, यो राजनीति बढी भइरहेछ नि त। कुन पार्टीको मान्छेसँग आबद्धित छ चाहिँ के अरे त्यो निर्देशक अथवा चाहिँ के अरे त्यो प्रोड्युसर अथवा चाहिँ त्यो कलाकार, त्यसले हलमा कति सो पाउने कि नपाउने, यो भित्रभित्रै राजनीति त छ नि, नदेख्या होला नि दर्शकले, हामीलाई थाहा छ नि त। चलचित्र चलाउने बेलामा पनि कति राजनीति भइरहेछ, कति ऊ भइरहेछ होइन। त्यस्ता राजनीति त नहोस्, समानता त त्यहाँनिर हुनु पर्यो होइन। चलचित्र कसरी उत्कृष्टभन्दा उत्कृष्ट बनाउने, त्यसलाई चाहिँ विकास बोर्डको काम के त? अब ल बाहिर चलचित्र, अब यहाँ भन्छन् अब बाहिर बाहिर हामीले चलचित्र पुऱ्यायो, कसैका चलचित्र कसैले बाहिर पुऱ्याएका छैनन्। यहाँ के छ, जो चलेका छन् त्यो एक दुईजनाले लगेर त्यहाँ डिस्ट्रिब्युट गरेका छन् होइन, नत्र भनेपछि आफ्नै सङ्घ संस्थाहरू छन्। बिचमा के थियो, अब यो जातीयवाद नजाओस्, जस्तो कि गुरुङको आफ्नै समाज छ, राई लिम्बूको आफ्नै समाज छ विदेशमा पनि।
अच्छा।
यिनीहरूका समाजहरू, यो मङ्गोलियन फेसका समाजहरू चाहिँ कति छन् भने एकबद्धता छन्। म आफै गुरुङ भएर पनि भन्दैछु है, हेर्नुहोस्, एकबद्धता छ। तर त्यहीँनिर फेरि क्षेत्री बाहुनको एकबद्धता छैन, तिनीहरूले बढी राजनीति गर्छन् त्यहाँ। तर यो के भने राई लिम्बूको चाहिँ चलचित्र गयो भनेपछि ए भाइ मैले मेरो उसलाई अलिकति भए पनि पैसा उठाएर दिनुपर्छ है, मैले यहाँ $1 दिएँ भने उसको त त्यहाँ त्यति हुन्छ नि त। त्यसरी सहयोग गरे, चाहे त्यो गायक होस्, चाहे चलचित्र होस्, चाहे गायिका हुन्, मतलब यो सेक्टरमा तिनीहरूले त्यसरी चाहिँ उनीहरूलाई आफ्नो मान्छेलाई चाहिँ भनौँ न पुस गरेका छन् क्या। तर म त के भन्छु भने विकास बोर्ड त यही एउटा उसको होइन नि त, त्यो सबैको जमात हो, त्यसले त सबैले पुस गर्नु पऱ्यो। विकास बोर्डले चाहिँ के अरे भित्र बाहिर गएर कसरी चाहिँ चलचित्र चलाउने अथवा कसरी खालि त्यो आर्ट मुभी मात्रै बनाएपछि चाहिँ के अरे अन्तर्राष्ट्रिय लेभलमा जान्छ भन्ने हुन्छ,
विकास बोर्डले र सरकारले पनि चलचित्रको लागि पनि बजार खोजिदिन पर्यो।
खोज्नु पऱ्यो नि त। कसरी खोजे? हिजोको इन्डिया त त्यहीँ मात्र सीमित थियो नि त, साउथमा धेरै फिल्म अहिले पनि चल्दैन साउथमा फेरि के अरे यो नर्थको फिल्महरू हेर्नुहोस्, कोटा प्रणाली छ त्यो देशमा, वर्षमा कतिवटा फिल्म चलाउन पाउँछ, कोटा प्रणाली छ चाहिँ साउथमा। हाम्रो यहाँ कोटा प्रणाली छ, हाम्रो यहाँ के भन्छ नि विश्व के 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 यो ऊ भयो भनेर चाहिँ अब एकैचोटि रिलिज त्यहाँ पनि। तर त्यही साउथमा किन छैन?
ओल ओल
त्यही साउथमा एकैचोटि रिलिज छैन कि त साउथको भाषामा डब गरेपछि छ है फेरि,
ओके,
चाहे अमिताभ बच्चनले फिल्म खेलोस्, चाहे शाहरुख खानले फिल्म खेलोस्, चाहे सलमान खानले खेलोस्, तर त्यसले गरेको हिन्दीको फिल्म उनको साउथको मलयालममा हुन्छ कि अरू अरू जुन जति भाषा छ त्यसमा चाहिँ डब भयो भनेपछि अनि एकैचोटि रिलिज हो, नत्र भने हिन्दीमा चलाउने भने कोटा प्रणालीमा जानु
त्यसले गर्दा त उसको त्यसो गर्दा त उनीहरूको त्यो राम्रो पक्ष भयो, जुन हामीले कपी गर्नुपर्ने कुरा के हो भने त्यसले उसको भाषा, साहित्य, संस्कृतिको संरक्षण गर्यो र त्यो क्षेत्रमा त्यो विधामा त्यो भाषाको काम गर्ने मान्छेहरूले काम पनि पायो, अपनत्व पनि भयो।
राम्रो पक्ष हो। यस, संरक्षण गर्यो पायो। अनि हाम्रो यहाँ के छ? हाम्रो यहाँ सिधै छ, बुधबार उता फिल्म रिलिज हुन्छ भने बुधबार यतै रिलिज हुन्छ होइन।
त्यो चिज पनि सरकारले हेर्नु पर्यो, अब विकास बोर्डले हेर्नु पर्यो।
यहाँ तपाईँको चाहिँ के अरे बुधबार चाहिँ के अरे ऊ आउँछ चाहिँ के अरे प्रिन्ट आउँछ होइन, शुक्रबार फिल्म लाग्छ, अनि त्यस पछाडि सेन्सर के हुन्छ? ल कुनै चिज सेन्सर गर्नु पर्यो भनेपछि त्यो फाइल त फेरि उता जानु पर्यो नि इन्डिया, अनि समयावधि खै
समय अवधि चाहियो, समय कमसेकम पनि 5-7 दिन पहिला सेन्सर गरिसक्नु पर्ने प्रावधान चाहियो
गर्नु पर्यो, प्रावधान हुनु पर्यो नि त। तपाईँ जानुहुन्छ, नेपाली भाषाले प्राथमिकता छ इन्डियामा, इन्डियामा प्राथमिकता दिएको छ नि, किनभनेपछि यता दार्जिलिङले गर्दा, सिक्किमले गर्दाखेरिमा है, त्यो प्राथमिकता दिइसकेपछि हामी पनि आफ्नो चलचित्र लिएर जाँदाखेरिमा सेन्सर बोर्डमा छिटो हुनुपर्ने होइन।
हो नि।
ल तपाईँले भन्छु एक महिनाभन्दा कममा चाहिँ तपाईँले यदि चाहिँ त्यहाँ चाहिँ के अरे आफ्नो चलचित्र चाहिँ नेपाली चलचित्र चाहिँ सेन्सर गराउनु भयो, म जे भने त्यही हालिदिन्छु।
दाइसँग यति मिठो कुराकानी हुँदै थियो, यो कुरा चाहिँ अझै लम्बियोस् भन्ने मेरो चाहना हो, तर समयले कसैलाई पनि पर्खिँदैन। हाम्रो निश्चित समय लगभग लगभग सकिनै आँटिसकेको छ। समग्रमा हामीले धेरै कुरा गऱ्यौँ, धेरै त मै पनि बोलेँ होला, किनभने त्यो विषयसँग म जोडिएको भएर पनि आयो कुराहरू।
ठिक छ, त्यो त हुनुपर्छ नि।
दाइका धेरै कुराहरू अझै हामीले सुन्न बाँकी नै छ। यहाँको अनुभव भनेको हाम्रो लागि एउटा प्रशिक्षणै हो, हजुरको जीवन हाम्रो लागि एउटा विश्वविद्यालय नै हो। यो बिचमा मैले सोध्नुपर्ने धेरै कुराहरू थियो, मलाई जान्न मन थियो, एउटा छोटो चाहिँ हजुरले जवाब दिएर टुङ्ग्याउनु होला, पछि हामी फेरि यी कुराहरूलाई निरन्तरता दिउँला। जस्तै हजुरले मुम्बई गएर पनि, यहाँ त धेरै साथीहरू विदेशमा गएर मुम्बईमा स्थापित हुने, युरोप अमेरिकामा जाने, पछिल्लो समयमा चाहिँ आर्थिक यहाँ क्राइसिस भएको कारणले उहाँ अलिकति सहज हुने भन्ने खालका पनि धेरै कुराहरू भइरहेछ नि।
हजुर, हजुर,
हजुरलाई चाहिँ फेरि त्यो विदेश मोहले तानेन नि त? यसलाई सानो सानो चिजमा गरेर हामी आजलाई छुट्यौँ, हामी पछि फेरि यो चिजलाई निरन्तरता दिउँला।
मलाई तानेन होइन, मलाई पछि पनि मैले होइन स्ट्रगल गरेँ, म आज पनि स्ट्रगल गरिरहेको छु, दुःख नपाएको होइन, दुःख धेरै पाएँ यो स्ट्रगल गर्ने क्रममा होइन।
दाइ,
तर पनि मलाई विदेश मोहले तान्दै तानेन। बिचमा पनि मेरा साथीहरूले होइन कतिपयले भने अमेरिकाको भिसा लगा, तेरो त्यहीँबाट पनि लाग्छ, तेरो एउटा प्रोफाइल छ, यस्तो छ उस्तो छ। मेरै प्रोडक्सनबाट पनि मैले कतिपय साथीभाइहरूलाई चाहिँ होइन आबद्ध गरेर चाहिँ भनौँ न एउटा प्रोडक्सनको चाहिँ लेटर प्याडहरू ऊहरू दिएर त्यसमा आबद्ध बनाएर चाहिँ उहाँहरूलाई भिसा लगाइदिएँ होला। तर म विदेशमा गए त्यो मोह लागेन। म होइन अमेरिकाको भिसा लागे पनि नजाउँ, घुम्न जाने मेरो क्यापेसिटी छैन, सिधा कुरा औकातै छैन, पैसै त हो होइन, लागे पनि। जब त्यो औकात छैन भनेपछि म त्यो काम गर्न चाहिँ म जाँदैन। किन जाँदैन भने म सक्दैन, मैले जानेको चिजै यही हो। त्यहाँ मैले मेरो कलम चलाएर त्यहाँ चल्नेवाला छैन, मैले त झाडु पोचाइ लाउनु पऱ्यो, कि त बर्गर सर्गरमा चाहिँ केही गर्नु पऱ्यो, कि भाँडा माझ्नु पऱ्यो, कि अन्डा खोसल्नु पऱ्यो, ग्यास स्टेसनमा गएर काम गर्नु पऱ्यो, यही काम हो। त्योभन्दा माथि उपल्लो लेभलको काम पाउने नै होइन भने त्यो त्यति साह्रो दुःख गरेर सुख पनि नकमाऊँ। दाल रोटी मैले खाएकै छु होइन, छत छँदैछ, बसेकै छु, रमाएकै छु। साथीभाइले बोलाउँदा कुनै कार्यक्रममा त्यसैमा जाने चाहिँ भनौँ न त्यो जान पाइरहेको पनि छु। अब अलि ढिला ढिला मैले चलचित्र बनाउने गर्छु, बनाएकै छु आजको मितिसम्ममा। अब अहिले पनि मेरो अब तिहारदेखि चाहिँ तिहारपछि चाहिँ सुटिङ सुरु गर्दैछु, मोहर भन्ने होइन टाइटल राखेको छु। अब त्यसको चाहिँ काममा लागिरहेको छु। म यसैमा सन्तुष्ट छु। म त्यो विदेशमा गएर डिप्रेसन भएर हुन्छ नि त, मलाई त यो फिल्डमा त्यहाँ त डिप्रेसन पक्कै हुन्छ, किनभने म लेख्ने मान्छे के के लेख्ने, म यहाँ केही नगर्ने मान्छे आएछ, काम गरेछ, अर्काको गरेछ, गाली पनि खाइएला होइन, ऊ गरे। त्यस्तोमा गएर अहिले म यहाँ यस्तो थिएँ, त्यहाँ यतिको थियो, ए बाबा पैसा नहोला, भौतिक उस साधन नहोला, तर आत्मसन्तुष्टि र एउटा इज्जत त छ।
आत्मसन्तुष्टि छ
त्यो इज्जत कसले पाएको हुन्छ? पाउने भए त दुनियाँले पाउँथे नि। यहाँ मभन्दा चाहिँ तपाईँ हामीभन्दा चाहिँ अरबपति छन् नि त, सबैले पाएको छन् इज्जत। त्यो इज्जत त कमाउनु पर्छ नि त, कर्मले कमाउने हो। त्यस कारणले पनि म गएन।
हजुरको कर्मले निरन्तरता पाइरहोस्। हाम्रो सधैँ हजुरलाई शुभकामना छ। हजुरका सृजनाहरूले समाज रूपान्तरण र राष्ट्र निर्माणमा पक्कै पनि एउटा विशिष्ट भूमिका खेल्ने विश्वासका साथ हामी दर्शकहरूतिर आयौँ। यति मिठो कुराहरू हुँदै गर्दा धेरै कुराहरू हामीले सिक्नु थियो। दाइका कुराहरूबाट चलचित्र क्षेत्र र विशेष गरी चलचित्र क्षेत्रको विशेष स्थानहरूमा जिम्मेवारी लिएर बस्नुहुने व्यक्तित्वहरू र सरकार सम्म पनि यो आवाजहरू पुग्यो भने पक्कै पनि चलचित्र क्षेत्रको बृहत्तर विकास र बजार विस्तारमा यसले भूमिका खेल्ने नै छ भन्ने मेरो विश्वास हो। यहाँहरू यही विश्वासका साथ अर्को सातासम्म हामीलाई प्रतीक्षा गर्नु नै हुनेछ। फेरि पनि हामी यस्तै विशिष्ट व्यक्तित्वको साथमा उपस्थित हुने प्रणका साथ अहिलेलाई भने म यहाँहरूसमक्ष बिदा माग्दछु। धन्यवाद, नमस्कार।